हेलो नमस्ते, आज पनि फुडी गुर्सिनी भ्लगमा सबैजनालाई स्वागत छ। आज पनि हामी आमा छोरी के, छोरीले आज त बक्सिङ डे, छोरीले त्यही फेस्टिभल के भन्छ यो बेजिङ स्ट्रिटको सपिङ सेन्टर जाऊँ भन्यो कि, अनि है कति घर बस्नु ल ल भनेर म पनि तयार भएर हिँडेको है। अब भिडियो लास्टसम्म हेर्दै गर्नु होला है। ए भ्लग पनि डेली ड्याङ कि ड्याङ आएको आएको छ है, झ्याउ नमानिकन हेरिदिनु होला है। बच्चाहरूले चाहिँ फेरि धेरै नराख्नु भन्छ होइन। अब अगाडि गएर खोइ म त अब भ्लग पनि बनाउँछु कि बनाउँदैन थाहा छैन, बनायो भने यसै त्यो समर के ग्यादरिङ भएको मात्रै राख्नु पर्ला। अब यो डेली भ्लग जस्तो पनि भयो है। हिजो क्रिसमसको भिडियो पनि कति दिन भयो लगातार, अनि बच्चाहरूले मम्मी त्यस्तरी राख्नुहुन्न के भन्छ क्या, अनि स्वभाव गर्नु जस्तो पनि भयो। त्यो चाहिँ होइन है, त्यो नसोधिदिनु होला। हामी चाहिँ क्रिसमसमा सधैँ त्यसै गिफ्ट गर्नु दिने गर्छौँ कि सानोतिनो आफ्नो होइन, यसो हल्का फ्यामिली यस्तो रमाइलो पनि भयो होइन। अनि हरेक वर्ष बनाउँछ नि त युट्युबमा, अब मैले भ्लग खोलिहालेँ होइन, त्यो चाहिँ एकदम लास्टमा मेमोरी हुन्छ नि त। अनि बच्चाहरूले सबै कुरा देखाउनुहुन्न कि मम्मी त्यस्तो छ्या कति सो भन्नु भन्छ होला हुन त। अब त्यो सोचेर बस्यो भने त कि भिडियो नबनाउनु पऱ्यो होइन। बनाएपछि अब लास्टसम्म एकदम मेमोरी हुन्छ, उनीहरूको पनि हुन्छ, मेरो लागि पनि हुन्छ, मेरो भावी पुस्तालाई पनि मेमोरी भयो नि त होइन। त्यो पलहरू होइन क्याप्चर गरेर पलहरू अन्न क्या रमाइलो हुन्छ। त्यही भएर मैले त भिडियोमा राखिदिन्छु कि जे छ होइन, राम्रो नराम्रो म बेसरी त्यस्तरी पोख्त बोल्नमा एकदम राम्रो बोल्ने, राम्रो कन्टेन्ट दिन सक्छु भनेर म भ्लगै खास भ्लग बनाएको पनि होइन होइन। यसो मुकब्याङ, खास त म मुकब्याङ बनाएर अलिअलि मान्छे खन्छु है, मुकब्याङ बनाउँछु भनेर भिडियो खोलिहालेँ। तर मुकब्याङ बनाउनु चाहिँ यति सजिलो रहेनछ क्या, म छोडिदिएँ। मान्छे पनि फुडी, झन् वेट बढ्न लाग्यो। त्यही भएर हल्का सम्झना हुन्छ नि, भ्लग गर्न लाग्यो होइन। अनि मलाई त यस्तो सोच लाग्यो त एकदम मेमोरी हुँदो रहेछ होइन। कस्तो अहिले पनि म पहिला पहिलाको कति हेरेर पुरानो भिडियोहरू हेरिरहेको छु क्या, अनि खोल्नु पर्दो रहेछ। मेरो आमा के यस्तो रमाइलो गर्ने, यस्तो हँसाउने, यति मेरो आमा यति मजाले बोल्ने के है हुनुहुन्थ्यो कि त्यो पहिले त्यो भ्लग हुन् बनाउँ भ्लगर, म भ्लगर यसरी भ्लग बनाउँछु भनेर म सपना पनि सोचेको थिएन। हेर्नु त त्यो दिनहरू क्याप्चर गर भिडियो होइन, त्यो भिडियो क्याप्चर गरेर आयो म कति सम्झना हुन्थ्यो होला न। मेरो आमा हुनुहुन्न, बाबा त झन् पहिल्यै बित्नुभएको, बाबा बित्नुभएको त 19-20 वर्ष भयो है, आमा पनि 7 वर्ष भयो अस्ति अक्टोबरमा। हेर्नु त त्यो कति भिडियो हुन्छ, अब अलिअलि छ त्यो फेसबुकमा है, त्यही भएर भिडियो बनाउँदैछु। तर अब चाहिँ म खै भिडियो अब कन्टेन्ट पनि अब राम्रो दिन सक्दैन होला म है। अब न यो विदेश ठाउँ, यो युके ठाउँमा छु, त्यति इङ्ग्लिस म त्यति पोख्त छैन, इङ्ग्लिस बोल्न पनि जान्दैन। अब फेरि नेपाली पनि अब त्यति शुद्ध राम्रो बोल्न पनि जान्दैन होइन, हल्का अलिअलि राख्छु होला। तर यो भ्लग पनि नसा जस्तै के गर्ने भ्लग बनाइहाल्नु पर्ने कि मलाई त लत जस्तै भयो गाँठे, त्यो मेरो डाइट कोक जस्तो के खाए जस्तो त्यो डाइट कोक छोड्छु भन्दा डाइट कोक छोड्नै सकेको छैन होइन। यो कोकहरू राम्रो हुन्न भन्छ भनेर है, त्यो जुसहरू त बरु अलिअलि खान्छु, त्यो डाइट कोक पनि कति ट्राई गरेको गरेँ कि छोड्छु भनेर सकेन होइन। त्यस्तै रहेछ कि यो उस पनि यो भ्लग पनि अनि बनाउँदैछु। अब म चाहिँ अब धेरै चाहिँ भ्लगहरू चाहिँ बनाउँदिनँ होला, वर्षमा एक दुईचोटि मात्रै बनाउँछु होला है। हेरौँ आगामी दिनमा के के हुँदै जान्छ होइन। भिडियो लास्टसम्म हेरिदिनु भएको छ है, हेरिदिनु होला, माया गरिदिनु भएको छ, माया गर्दै जानुहोस् है। ल यति भन्दै अब फेस्टिभल प्लाजामा भेटौँला, प्लाजा अरे सपिङ सेन्टरमा है। सपिङ सेन्टर हो नि, अनि कहीँ वाक्क लाग्छ त नि सपिङ गर्ने ठाउँमा पनि। मेरो छोरीले यो सपिङ सेन्टरहरूको जतिचोटि आयो नि वाक्क नलाग्ने गरे के, कहाँ लाग्छ त नि, सपिङ गर्न पाउँछ भनेर होला नि त। अनि मन परेको सामानहरू हेरेर पाइन्छ, किन्न सके किन्ने हो होइन। ए अरे छोरीले
सेन्सबरी त्यसको दुइटै छ कि त्यहाँ सानो।
बिरयानी, एउटा बिरयानी मसला पाउँछ नि त, त्यो मसला राखेर कस्तो दामी बनाउँछ कि बिरयानी। तर म त बिरयानी फ्यान त्यो थिएन होइन, ठुलो मैयाले बनाएको खान्छु। हो त बिरयानी भनेपछि त मेरो ठुली त बाफ्रे फ्यानै हो। कहाँ कहाँ पुग्छ बिरयानी खान, नेपालमा झन् कहाँ कहाँ पुग्यो बुटोलको। जति पनि त इन्डिया जानुपर्छ कि नानु, एक हप्ताको होइन 2 हप्ताको लिएर बिरयानी खाँदै हिँड्ने। फुड ट्राभल के हो गर्दै जानु पर्ला जस्तो छ।
इन्डिया। मेरो बुढोलाई कि यो कार पार्किङमा के, यो कार पार्किङ त यस्तो आउन कस्तो झ्याउ मान्नुहुन्छ कि, यति ठुलो छ है। आयामा, भर भर आउँदा त्यो कहिले कहिले बाटो मिस गर्दा घुमेको घुमे। आयामा, यति ठुलो छ कि।
अस्ति कस्तो प्याक थियो है।
है।
अँ, त्यो
जहिले पनि प्रायः जसो यहाँ प्याकै हुन्छ। अब क्यामेराले हेरिरहेछ होला है।
के त्यो चाहिँ फनको घुमेर आउनुपर्छ मात्रै।
अँ है।
गाडी छैन भने त के नि।
ओ बाफ्रे, कति भिड हो आज त अन्त।
हजुर।
अहिले
सेलको भिड होला।
सेलको ल्या।
मलाई त्यो ब्ल्याङ्केट खोज्नु छ कि बेडको लागि।
म त बक्सिङ डेको त म त उस गर्दैन के।
मलाई हामी सबै आएको बक्सिङ होइन, दोकानमै गएको।
यहाँ है। फर्स्ट डे ठुलो मम्मी र म गएको के, युके आएको दोस्रो कि तेस्रो सालमा बक्सिङ डे भनेर गएको होइन, सेल लाग्छ भनेर। अनि नेक्स्टमा पस्यो, त्यो नेक्स्टमा गएको त के को त्यो पहिल्यैदेखि त्यो भएको सामान चाहिँ एउटै सेल नलाएको। त्यो कतिचोटि जाँदाखेरि त्यो भएको के अरे नभएको सामानहरू चाहिँ झुन्डाएर 50% सेल। त्यही भएर त म त सेलमा त विश्वास लाग्दैन। कोही कोही हो त्यो अब न बिक्री नभएकोहरू होला, मलाई त त्यस्तो त्यही भएर हो, त्यही भएर विश्वासै लाग्दैन यो बक्सिङ डेमा। त्यही भएर म त कहिले कानै पक्रेको छु कि बक्सिङ डेमा त। आज चाहिँ छोरीले जाऊँ भने प्राइमार्कतिर जाऊँ भन्दैछ क्या। ओहो, ह्युज ह्युज सेल लागेको छ, साँच्चै नै रहेछ हौ। यो त पहिला 85 थियो है, 86 भन्यो भने अहिले 42 है। म त यहीँभित्र डुब्छु होला है, मेरो हाइट अनुसार त। सुपर ड्रगमा के यो लिएँ, यो नेल पलिस के, यही सुपर ड्रग ब्रान्डको थियो। त्यसले चाहिँ राम्रोसँग रिमुभ नहुने कि नङ पलिस के। अनि यो यो लिएको के। झिलझिल थियो होला है कति राम्रो। ए नि मेट्रो ट्रेन त यहाँ पो रहेछ।
यहाँ सुन तर कस्तो उता अनि उता कार पार्क छ क्या, मैले हजुरलाई भनेको थिएँ नि, सुन ल्याएर त्यहाँ कार पार्क नजिक छ क्या।
देखेँ मैले पर्पल त छ कि पर्पल।
पर्पल कार पार्क अँ। ए, यहाँ पनि स्टलहरू रहेछ, यहाँभित्र स्टल।
ब्याग हो बच्चाहरूको लागि होइन, साइडमा त्यो बडी क्रस के हो जस्तो पो रहेछ है, पछाडि बोक्ने वाला भयो त। तेरो होइन, केएफसी यहीँ रहेछ। अनि प्राइमार्क आइपुग्यो, कोस्टा पनि रहेछ। ओहो, खानेकुरा नि त। ओ बच्चाहरू कस्तो इन्जोय गरिरहेछ नि त। ओहो नि, प्राइमको त ठिकै रहेछ। ए यता पनि दोकान रहेछ, सेन्सबरी त यता पनि रहेछ। ए यहाँ पनि रहेछ सानो सेन्सबरी त। सेन्सबरी त यहाँ पनि रहेछ नानु। हाम्रो उताभन्दा यताको नजिक हुन्छ है सेन्सबरी त, त्योभन्दा ठुलो। अँ
कति राम्रो स्वेटर।
ल होइन, अब यो के हो, म पनि तिम्रो पछि पछि आएको भए छ्या। हिँड।
त्यो त
झन् त लोडे भए ऊ पछाडि।
आउँदैन, कपाल सबै झर्छ। ठुलो हुनुपर्थ्यो दुईजना।
अँ छ्या, अरू त के भने ट्विस्ट खुट्टाहरू
यहाँ नि राम्रो पाउँछ।
के। आमा छोरी आउँ न। म त हिजो छोरीहरूले दिएको गिफ्टै लाएर आएँ क्या जुत्ता।
मलाई यस्तो ग्रेमा खोज्नु न,
ग्रेमा के?
कति राम्रो कलर है।
अँ अँ
है, दुईजना।
कति ठुलो छ है यो प्राइमार्क पनि। आमा छोरी झर्दैछ, के पनि लिएन।
त्यो बाथरुममा लिने के हो फुल भनेको त त्यो लहर चाहिँ अलिक लामो चाहियो अरे, फेरि फिर्ता गऱ्यो कि ठुलो मैयाले। अब सिरानी त जुनै दोकानमा पाउँछ नि।
सिरानी कहाँ पाउँछ?
हो, अहिले त बच्चाहरू पिङ्क सुट टेस्को पस्ने अरे, के लिने हो फेरि? स्टिलको भाँडाको होइन, 7 पाउन्ड त हाफै प्राइस भएछ कि। घर चाहिँ दुइटा त छ, तर अलिक ठुल्ठुलो छ, यो चाहिँ अलिक गहिरो गहिरो रहेछ कि। यो टङ्स हो कि के पनि सेल लगाएर रहेछ कि, 4 पाउन्डको 2 पाउन्ड भएछ, लिइदियो बिचरा।
दुइटामा कुन रहेछ?
आमा छोरी त खालि भाँडै हो कि फेरि। बुढो आएको बेलामा फेरि लिनुहुन्न, भाँडा भाँडा पारेर भन्नुहुन्छ कि। हँ? यो राम्रो रहेछ।
के के राख्दा यो त डिपै भएन कि।
डिप भएन, यो राख्न त हुन्छ, अलिक सानो भयो त्यो फेरि।
अलिकति सानो।
चिकन लेग लिन आएको, टेस्कोमा गयो, त्यहाँ चिकन लेग रहेनछ कि, थाई मात्रै रहेछ। अनि चिकन लेग मिठो हुन्छ नि त हड्डीवाला, बिरयानी बनाउँछु। अनि त्यो सेन्सबरी छ कि भनेर आएको। फेरि म पनि हेर्नु न यहाँ दुइटा लिएँ कि, कहिले कहिले फ्यामिली मात्रै बार्बिक्यू खाँदा कि मासु टक्क टक्क, एउटा कुखुरा एउटा पोक होइन। बुढोले पोक खानुहुन्न नि त, अनि ठिक्क गरेर सेल लगाएर चाहिँ दुइटा किनेँ कि। पास्ता ए हो त, लि त लु त पास्ता, लु लु लि लि लि। चिकन लेग लिन आएको, के के बोकेर हिँड्छ आमा छोरी। सपिङ आजको कति सेल लाग्यो? अँ, दुइटा किनेको थिएँ, त्यो पनि 4 पाउन्ड।
गएको अरे के?
हँ?
गएको अरे के?
ए गीत आएको रे। अँ ल। यता त सेल लाग्दो रहेछ भाइ। म त लन्डनमा त थाहा पाएको थिएँ नि त यस्तो ब्रान्डेड सामानहरू त सेल लागेको त।
अनि यो स्टक सेल लागेपछि
पहिला पहिला कति वर्ष भयो नि त, 14-15 वर्ष अगाडिको कुरा हो कि, त्यही भएर होला। कहिले आउँथेन कि बक्सिङ डेमा त भाइ। ए लाग्दो रहेछ। कति खिच्नु कि यहाँ मात्रै।
कता गयो?
हँ? कस्तो राम्रो छ के लालुपाते फुल।
प्यासन फ्रुट खानु पर्ला के होला होइन?
हँ? खाने भयो खाऊ।
म्याङ्गो त।
म त
So we have no creamer today. The only
ल आयो आयो।
You too.
Thank you. आयो बबल टी आयो है, मिठो। त्यो लन्डनको जस्तो त मिठो छैन कि टाढो, यिनीहरू मन परेन। अर्को के हो त्यो मिल्क टी के खाने खाने भनेको रहेनछ कि।
यहाँ नि चियर्स गर्नु। यहाँ पनि त। यहाँ पनि।
त्यो T4 जस्तो मिठो छैन है, मिठो छैन। कस्तो के हो के हो?
मैले खोल्नु पर्छ क्या।
त्यो टाढोको त्यो मजाले त्यसको टेस्टै आएको छैन भाइ। यताबाट जानुपर्छ। ए हामी चाहिँ अब नेपाली दोकान जान लागेको के। ऊ लालुपाते फुलेर लाल भयो, फुलेर लाल भयो, त्यहाँबाट त आउँदैन। आहा कति राम्रो हेर त।
बच्चालाई आउट गरिदिएर हजुर, बच्चालाई आउट गरिदिएर।
ए यता त यस्तो पो रहेछ बाबै, ठुलो पो रहेछ। कति ठुलो पो रहेछ। लु यता पनि यस्तो रमाइलो पो रहेछ। ए यहाँ पनि छ होला नि त। आइज सस पनि हेरौँ त। सुप त यस्तो मकै पकाएर खाने चट्ट लाएर।
अलिकति मजाको ग्रेभी हामीले यस्तोवाला किनेको थियो त होइन, तर सेतोवाला किनेको थियो होइन र हामीले?
फेरि यो टङ्स लिएँ के फेरि। ल नि त यो मात्रै।
साँच्ची सेतोवाला किनेको थियो त हामीले, किन नपाएको?
त्यही त, त्यो कता गयो कता गयो। कस्तो राम्रो होइन, उस नभएको छुरी नभएको कस्तो ठाउँै भएन कि है।
के भएको?
कस्तो झन् एकदम इच्छा भएको यो कि छुरी के राख्ने कि। त सेल आएर अम्मा हाफ सेल लागेछ भाइ। अब नेपाली दोकान जाँदैछौँ है।
कता हो फेस्टिभल प्यालेस प्लेस प्यालेस भन्न आउँछ खालि। उकालो उकालो छ, मान्छे मोटे स्याइ स्याइ भयो, स्याइ स्याइ भयो भाइ। सही एक्सर्साइज भयो है। कति दिन भयो हिँड्न नपाएको। खास आज म लिडल हिँड्दै जानु पऱ्यो सोचिरहेको थिएँ। पछि त यसो कति बजी बन्द हुन्छ, आज त बक्सिङ डे हो, कति बजी बन्द हुँदो रहेछ भनेको त आज त बन्दै पो रहेछ, नखोलिएको रहेछ कि। छोरीले ठ्याक्कै यतै जाऊँ भन्यो अनि आएको। हँ? कस्तो मजाले हेर्नु न। आज पो हुन्छ कि हुन्न? छैन। रहेनछ कि सोधेको त केही नलिकन फर्क्यौँ। कता हो अर्को नेपाली दोकान? घर फर्किँदै अब घर फर्किँदै टेस्कै जानु पऱ्यो। अब चाहिँ चिकन थाई लिन जाने अरे अब चिकन थाई र त्यो अनि ड्रमस्टिकै लाने अरे। जिन्जर पनि 550 इच लेखेको रहेछ। अनि म त सातै गएँ है, इज यस्तो छ अनि सोधेको त किलो रहेछ कि 5.5 पाउन्ड होइन, पाँच छ कति मलाई भयो।
होइन, त्यो पाक्छ, त्यो पाक्छ होइन।
3 पाउन्ड किलो होला। ए चोइसङ के किलो होला?
छोइसङ त्यो।
ए म त सिमी के अरे बोडी होला भनेको।
पाक्छ उ त्यो है, पाक्छ पनि पाउँदो रहेछ। खै इन्डियनकोमा त के अरे यसो पाक्छ पाउँदैन नि त है।
इन्डियनको त
खुर्सानीहरू यहाँ सस्तो रहेछ कि क्वालिटी फुडमा 699।
एउटै रहेछ खुर्सानी त।
ए अनि यो जिन्जर गार्लिकहरू
जिन्जर गार्लिक चाहिँ यहाँ अलिक महँगो होला जस्तो लाग्यो।
ए यहाँ रहेछ नि त्यही गार्लिक जिन्जर 550 केजी।
250 एक किलो हो कि कति इच भन्ने एउटै रहेछ यो। उहाँ पनि 299 हो यो।
दुइटालाई 1.50, दुइटालाई 1.50 के यहाँ।
यो कि यो चाहिँ सस्तो रहेछ, यही लान्छु।
ए सानोलाई ए
अलिक पोटी यस्तो छान्नुपर्छ क्या, अलिक कसिएको मात्रै।
त्यो भन्नु के भन्नुको कसैको
पोटीले अलिक यस्तो साह्रो भएको कि।
ठ्याक्क बन्द हुने बेलामा आएछन्। प्रुन्सहरू
यो लानु हुन्थ्यो, दाम भयो है।
तर लन्डनको भन्दा कति सफा है यो उसके दोकान के। तर लन्डन त कालो मैला, त्यो के के भेजिटेबल त कालै हुन्छ।
लन्डनको मान्छे पनि यस्तै यस्तै के आज कति बजे रहेछ? अरू त नर्मल टाइम त 7 बजे रहेछ कि, आज बक्सिङ डे भएर त सबैले आएर 5 बजिसकेको रहेछ क्या।
त्यसकोमा जाउँ नि, गाडीमा पुगौँ है हाम्रो यो फेस्टिभल प्लेस। यहाँ बिन खलक खलक गरेर
के लियो? उयो के अरे सस्ट्रेन्स के हो ग्रेन गरेर लिएको गएको के केही पनि नलिकन आइछ। फेरि टेस्को आएर मासु लिएर हिँड्यौँ के। के भन्यो रे?
सेलरोटी र जाजमिन राइस।
हेलो मेरो मुटुको टुक्राहरू।
म त सानो हामी कजनहरू जानु पर्ला भनेको क्या।
के हो के कुन
ए नानी किन बाटो
जिस्काउँछस् दिदीलाई? ए के रहेछ? ए पेन्ट बल रे। तिमीलाई दिदीले उहाँ डस्टबिन किनिदिएछ, बिन ब्याग, ए बिन ब्याग गरेर फेरि लगाएर बिन ब्याग पो भनेछ। आएको नि सानो मैले नयाँ जुत्ता लगाइसक्नु भयो अरे। अँ दिएपछि लगाइहाल्ने हो नि। ए, सबै डुल्यो, कता कता डुलायो, कता कता डुलायो तेरो दिदीले। टेस्को दुईचोटि गयो, अनि अरू कता कता? आयो ठुलोले यहाँ, ओहो, ल्यापटप छेउमा ल्याएर, ल्यापटप र आइप्याड। बिरयानी पकाउनु लागि, करी बनाउनु लागि चाहिँ कुखुराको मासु। त भाँडा धुँदैछि, भाँडा धुँदै बिरयानी। ए, ल ल। ओहो, क्या महँगो बसायो। ओ, बिरयानीको लागि मासु पाक्दैछ। बिरयानी पाक्यो, पाक्यो, बिरयानी पाक्यो। अब ठस्स कोकोला खानै मन लाग्ने है। हेर्दाखेरि ओहो, कति धेरै। त्यो सानो मैया। खाऊ, खाऊ, खाऊ। Wow, wow, wow.